चौदहमा है साथीहरू, चौदहमा हामी चाहिँ माछाहरू माछा
कति गहिरो छ होला नि यहाँ।
पानी चाहिँ कहाँबाट हाल्दो रहेछ?
त्यो पानी यहीँ यत्तिकै हो, जाने ठाउँ पनि छैन, निकाल्ने ठाउँै छैन।
यत्तिकै हो?
यहीँ पलाउँछ यो?
अँ, यहीँ पलाउँछ हेर्न त अलिकति।
आमामा माछा त।
त्यो हेर न माछा त, हेर न त्यहाँ गएको। कस्तो बालेको जस्तै रातो माछा है।
कति धेरै बाटो हो कि अलिक
एउटा चाहिँ होइन, यहाँ उकालो।
अलिक पर दिनु थियो सबै हेर्नु।
उता खाइसक्यो यता आयो।
पर।
अँ। परेवा।
घुमौँ घुमौँ, राउन्ड लगाउँ, राम्रो माछा नाचेको। हामी चाहिँ आज चौदहमा छौँ है साथीहरू, चौदहमा। हाम्रो यता क्षमा हुनुहुन्छ, क्षमा जाउँ अगाडि, हामी अघि बढौँ। यता काकी बहिनी फुपू हुनुहुन्छ। घुम्दैछौँ हामी चाहिँ चौदहमा साथीहरू, आज दक्षिणकाली दर्शन गरेर चौदहमा घुम्दैछौँ। माछा चाहिँ यस्तो छ, कत्रो कत्रो माछा त प्लाङ प्लाङ पछारिन्छ त उफ्रिँदै।
बिच बिचतिर त उफ्रिन्छ बेला बेलामा।
होएलमा त होएल पनि
होएल त समुद्रमा। बाफ्रे, माथि चाहिँ लेक रहेछ, लेक, यता चाहिँ लेक, जङ्गलै जङ्गल लेक पर्दो रहेछ। एक राउन्ड हाल्दैछौँ हामी चाहिँ। अब भिडियो बनाउँ म
अँ, उसले बनाइदियो।
ल भयो ल। फुपू यता हुनुहुन्छ, काकी बहिनी क्षमा बहिनी यता
मान्छेलाई चिन्दो रहेछ नि, मान्छे आयो भने सबै
चिने थाहा पायो नि।
कत्रो हेर्नु त
उफ पर उफ्रेको।
ल ल ल ल।
ऊ हेर्नु उता तल
ए अँ, ऊ यता हेर त, यता ऊ मान्छे त चारो थपाउँदो रहेछ क्या।
मा चारो दिन्छ भनेर आएको।
नाना दिनुहुन्छ चारो?
दिनु दिनु,
ए यस्तो चारो खाने कति रहेछ उता उता कति।
चारै बढी छ रहेछ।
चारै बेचेर घर बनाइरहेछ, चारै बेचेर घर
ल दिनु दिनु, हाम्रो फुपूले चारो दिँदै हुनुहुन्छ। ल कतिको आउँदो रहेछ माछा। ए टन्न
छ त है।
फालिदिनु सबैले एकै ठाउँ।
कति हो त हेर। एक मुठी चारो त एकैछिन है, तिनवटा गडेरी खाइसक्यो। सक्यो। अब अर्को उता दिउ न।
दिनु
थाहा पाएको बित्तिकै मान्छे कहाँ कहाँ हुन्छ त्यहाँ त्यहाँ आउँदो रहेछ नि।
भयो। Let's go,
अब यहाँ हामी उता जाउँ त, ए यता पो उस्तै।
let's go.
नानी किनिदिनु नि एउटा, मेरो पनि सानो एउटा पाकेको भए
किनेको छु हामीले झोलामा।
किनेको छु नि आमा।
झोलामा छ।
यो त क्याफेहरू रहेछ पुरै, होटल रेस्टुरेन्टहरू।
भ्लग गर्दै हिँड्नुभएको क्या युट्युबमा हाल्नुहुन्छ तपाईँ?
हजुर, भरे युट्युबमा लगाइदिन्छु म। फेरि नो एडिट हो फेरि मेरो, फेरि एडिटै गर्दिनँ म त, अल्छी लाग्छ। ए फोटो खिच्ने ठाउँ कस्तो दामी रहेछ यहाँ फेरि, पानको पातमा
त्यसो नगर्नु।
चाहिँ नेपाली सबै।
लसुन क्याफे।
फोटोमा पनि हाल्नु।
रिस उठ्दो रहेछ हौ।
त्यो रिसोर्टहरू पनि भिडियो।
के गर्नु, म भरे भिडियो हाल्छु, हेर्नु न युट्युबमा लगाइन्छ।
हो र
आहा माछा उफ्रेको।
उफ्रियो उता पर,
कत्रो उफ्रियो।
उता पर
यो चाहिँ पुरै लेक पर्दो रहेछ यता चाहिँ, जङ्गल, लेकको जङ्गल।
माथि माथि चाहिँ जङ्गल हो।
बल्ल यो जङ्गल जङ्गल आएको मलाई मजा लाग्यो।
लेकमा दाफे बनैमा मजुर, हेर नम्बर वान हो नि हजुर।
हाम्रो गाउँको जस्तो डाँडा डाँडा जानुपर्छ।
गोदावरी जानु भन्नु न।
यतापट्टि चाहिँ क्याफे रहेछ, ठ्याक्क लाएर लसुन क्याफे। यहाँ चाहिँ फोटो खिच्नु पनि दामी देखिँदो रहेछ है, फोटो खिच्ने ठाउँ रहेछ। माछै माछा छ यो पोखरीमा चाहिँ साथीहरू, घरिघरि ब्राङ ब्राङ उफ्रिन्छ पनि रहेछ।
यहाँ हेऱ्यो उत्तिकै गोदावरी यहाँ चाहिँ रातै माछा रहेछ र
ओइ कत्रो ठुलो माछा उफ्रियो पर, कस्तो दामी फुल, फुल हेर्नु न यहाँ भित्तामा
यतै आएको
फुल देख्नुभयो?
हेर न यहाँ हामीलाई पछ्याएको हेर न।
फुल हेर्नु न यहाँ,
को
फुल हौ, के फुल हो यो?
ए ल हराएको खै
ल अरे फुल, गाउँतिर हुने फुल होला यो,
गाउँतिर पनि हुन्छ
त्यो रिसोर्टहरू गरिस् उता लोलाई मोबाइल पस्ला।
गरेको सब। ज्यू नाक, यता नाक, नाकको
त्यहाँ को जान्छ नि?
पूजा गर्नु कोही हाल्छ नि।
अनि यहाँ पानी होला त।
पानी त छ त, गहिरो छैन होला,
यहाँको मान्छे समितिको को हुन्छ मान्छे जान्छ होला नि।
गहिरो छैन होला।
पर परबाट आएको हेर न स्वर सुनेर।
कत्रो कत्रो हेर्नु न
यो कत्रो हो, यो पक्रौँ न।
यहाँ लाउने, यहाँ लाउने रे, यहाँ लाउने।
यो रातो माछा हेर यहाँ यहाँ पर हेर न, पर पर कत्रो
कत्रो है त्यो त। यहाँ लगाइदेऊ छोरी, तिमीलाई पनि दियो एउटा।
कति कति होला। आमा त्यहाँ राखेर राखेर
मलाई त के आयो
भर्खर त यहाँबाट यति घुम्दैछ हामी, अब यो राउन्ड हाल्दाखेरि कहाँ पुगिन्छ होला त? एक राउन्ड यहाँदेखि सरर घुमेर एक राउन्ड लाउँदा सानो सानो।
ल्याउ त बाबा अलिकति खै।
खै मलाई पनि थोरै दिनु त, हालिदिन्छु म नि।
अहिले
ल्याउ बाबु।
हो सुस्ता एउटा
अनि अब भरे
किन्नुला न, हाल्नु हाल्नु हाल्नु।
हेर्नै मजा। उयो हेर न रागे कत्रो हो त, हेर है यहाँ
आम्मामा यहाँ हेरौँ माछा अब कति आउँछ।
माछा त बाफ्रे कत्रो हो त। उ पल्लो रागे
अरे बाफ्रे माछा है साथीहरू, हेर्नुहोस् यो
रागे उता गएको आउँदैछ आउँदैछ
आउँदैछ है कत्रो आम्मा।
है, ठुलो रहेछ यो चाहिँ, यो चाहिँ ठुलो रहेछ।
ठुलो आउँदैछ। यहाँ चारो दिउँ चारो दिउँ, खाऊ खाऊ चारो खाऊ।
बाफ्रे
यो त उफ्रिँदैन रहेछ। कत्रो मुख हो त त्यसको।
राम्रो,
अलि यता यता
यता आइज यता
म खिचिदिन्छु, यस्तो बनाएर खिचिदिन्छु फोटो।
यहाँ आइज त।
आउँछ, जुम गर्दा आउँछ। कति धेरै हेर,
कत्रो हो त, जहाँ गयो त्यत्तिकै, जहाँ गयो त्यत्तिकै।
जताततै उता पनि त्यत्तिकै आउँछ, जता दियो माछा चारो त्यतै आउने रहेछ सर्लक्क।
त्यस्तै छ त, उति मान्छेहरू
त्यस्तै छ। जहाँ पनि हो चारैतिर।
नाग, नागको यो
नाग भगवान् पनि छ यहाँ।
नाग भगवानको
हेर है, यहाँ जुझेको हेर है, दिएँ है मैले सबै।
मूर्ति।
यो हेर न, यो कत्रो हो त यो माछाले माछा खान्छ।
उता चाहिँ यहाँ हेर त, यो कत्रो ठुलो छ यो ओरेन्जवाला दिदी। यहाँ ओरेन्ज कलर त्यसको मुख हेर त,
यहाँ ऊ हेर, ऊ माछा नै खाइदिन्छ।
ऊ हेर त, ऊ
यिनीहरू यो ठुलोले त खानु भेट्दैन क्या।
मुख पनि कत्रो हो यसको।
कत्रो हो यो।
जामा अब पत्तिर उख रामा कत्रो उफ्रिँदो रहेछ बिच बिचमा, फुक फुक उफ्रिन्छ यता।
खै मैले चाहिँ बिचमा उफ्रेको देख्दिनँ। मैले यहाँ भुइँ
हामी चाहिँ अब एक राउन्ड त के आधी पनि हिँड्ने छैन रहेछ होइन। मेरो बहिनी चाहिँ यता छ, के छ बहिनी? हाई गरिदिनु न। खै त हाई गरिदिएँ ल पुग्यो।
हामी त एक राउन्ड पनि हिँडेको छैन कि कसो, राम्रो आधी पनि पुगेको छैन। यहाँबाट सरर यो चाहिँ बस्ने ठाउँ रहेछ। यत्रो राउन्ड हान्नु भने यस्तोबाट यहाँबाट सरर घुमेर परबाट घुमेर यहाँ रुद्राक्षको रुख रहेछ है यो चाहिँ रुद्राक्ष। यहाँ चाहिँ माछाको चारो पनि रहेछ।
कति रुपियाँ त्यो सानोवाला चाहिँ सयको? त्यो प्लास्टिकमा थाहा पाउँछ।
पैसा खस्यो तपाईँको तल काकी, यो पैसा खस्यो।
सानो रहेछ नि।
खस्यो, हावाले उडाएर खस्यो होला नि।
ऊ यहाँ 20 रुपियाँ झऱ्यो यता।
त्यो 20 रुपियाँ त यहाँ त सानो रहेछ नि यता त।
अँ ओ
ऊ ठुलो माछा देख्नुभयो?
आमा, यो के भयो अरे पोखरी भएको अरे भन्नु थाहा छ तपाईँलाई?
यो के अरे नागराजाले खनेको पोखरी बाबु। यो धान थियो अरे पहिला, के अरे हाम्रो बाजेहरूले भने धान थियो अरे, 100 मुरी धान बन्थ्यो अरे। अनि मङ्सिर महिना आएर पूर्णिमा दिन आएर उ त्यहाँ माझा खनेर उ त्यो तिनवटा उ त्यो डाँडो बन्यो उ त्यो अहिले रेस्टुरेन्ट थापेको छ नि, 3 कोदाली माटोको डाँडो अरे बाबु।
ए अँ अँ ए अँ
पूर्णिमा ठुलो डाँडो।
हजुर हजुर, नागराजाले 3 कोदाली माटो फ्याले अरे।
नागराजाले खनेर त्यहाँ फालेको यहाँबाट।
तपाईँ फ्याल्दा डाँडो बन्यो, डाँडो थिएन
यहाँ आएर 3 कोदाली फाल्दा त्यत्रो डाँडा भएको।
अह
अरे त्यो।
ए अँ अनि त
अनि गाउँ पो डुबेको भन्छ त।
हजुर कहाँ डुब्यो होइन, यहाँ हो र उहाँ गणेथान, चोबारको गणेथान छैन, गणेथानबाट डुब्यो उता सहरतिर, उता थुनिदिएर उहाँ बासुकी नाग हो नि, बासुकी नागले वार पार गरेर थुनिदिएर उता सहर डुब्यो।
गाउँ डुबेको भन्नुभयो चाहिँ हामीलाई चाहिँ उयो एउटा मात्रै घर थियो अरे। अँ अँ ए उता चाहिँ डुबेको? ए ए उता चाहिँ डुबेको, यता चाहिँ होइन।
यहाँको यहाँ यहाँ होइन, बासुकी नागले थुनिदिएर उता।
यहाँ नाक ठुलो नाक छ नि है।
यो कर्कोट नागराजा हो नि यो।
ठुलो नाग रहेछ त्यसो भने।
यहाँ मात्रै 3टा मन्दिर छ अरे, हामीले देखाएको छैन।
ऊ
आमामा
मन्दिर चाहिँ त्यो एउटा मात्रै देखेँ हामीले, त्यो रुख भएको
हौ
यहाँ बिचमा चाहिँ कसरी जान्छ पछि?
त्यो जान्छ नि। अहिले त पानी धेरै भएर जान सक्दैनन् होइन, नत्र अलिअलि घट्छ अनि जान्छ नि।
देख्नु भएन न
पानी चाहिँ कहाँ यहीँ उब्जिने हो आमा?
यहीँ उम्रिने हो, अन्त हाल्न पर्दैन, अलिअलि घट्छ।
यहीँ उम्रिने हो, पछि घट्छ।
यो ढुङ्गा देखिन्छ, ढुङ्गा देखिन्छ
अलिअलि मात्रै घट्छ, धेरै त घट्दैन।
ए
त्यो तल तलको
यो यहीँ
त्यो छेउ
ढुङ्गा।
पलाएको पानी।
छेउ यहीँ पानी यहीँ पलाएको।
ए यहीँ पलाएको।
यता त फोहोर मैला गऱ्यो भने नि
नागराजाले यहाँ खनेर चाहिँ त्यो डाँडा,
नागले छोड्दै छोड्दैन, त्यो त फोहोर मैला गरेको।
यो तिनवटा डाँडा भएको अरे, 3 कोदाले हो
3 कोदालीको डाँडो चाहिँ भन्नुहुन्छ हाम्रो बाजे, त्यो चाहिँ डाँडो त्यो
यो तिनटै डाँडा। ए यो चाहिँ डाँडा, यो चाहिँ 3 कोदालीको डाँडो नागराजाले यहाँबाट खनेर माथि ऊ यो
कुन अरे यो माथि
यहाँबाट 3 कोदाली क्या
3 कोदाली चाहिँ माटो त्यत्रो भएको रहेछ डाँडा
त्यत्रो भएको है।
मान्छे
नागराजाले खन्दाखेरि।
बस्यो अरे, 3 कोदाली माटो खने धानै थियो अरे होइन, टन्न धानै थियो अरे।
पहिला चाहिँ धान
3 कोदाली माटो खन्दा पानी
हुरुरु निस्किनु।
निस्किहाल्यो, अनि त्यो डाँडो बनेर सबै तिमीहरूले भए फाल्न सक्थ्यौ, बोकेर पनि लानु सक्दैनौ।
आमाहरू चाहिँ यहाँको रहेछ नि।
अनि के अरे 3 कोदाली माटोको डाँडो भन्नुहुन्छ सबै।
ए हजुर आमा, कति राम्रो रहेछ कहानी पनि। नानी लड्छ त्यहाँ पस्छ तिमी आऊ।
यहाँको नागराजा पनौती जानुहुन्छ। अस्ति
ए हो
जेठको पूर्णिमा जानुभयो, जेठको पूर्णिमा पानी आएको थियो, अन्न धुन्छ।
अँ
यहाँ जाने बेला त कालो मैलो पखाल्छ देखिन्छ। जाउँ न एउटा माछाको आएर कस्तो लुइ लुइ हिँड्यो होला कुरो गर्न लाग्यो, लैजाऊ न नानी हो एउटा।
लगेकै छ। यो पानी पर यो राजा जानु सर्ने बेला यहाँ कालो मैलो
यो नागराजा पनौती जाने बेला त अन्न पानी आएको
नागराजाले खनेको दहर है साथीहरू, यो चाहिँ यो खनेको, यो पहिला चाहिँ यहाँ खेत थियो अरे आमाले
घाम
पनौती जानुहुन्छ।
भन्नुभएको।
पनौती 12 वर्ष मेला हुन्छ।
आऊ छोरी आऊ, अहिले त्यो छिर्छ।
अस्ति पूर्णिमा जानुभयो, अब 12 वर्ष मेला लागेपछि फेरि एक फेर जानुहुन्छ।
ए
नागराजा
गहिरो आएको चाहिँ थाहा हुँदैन। यो मकै बारी भयो भने त यो मकै यस्तो सर पारेर गएको हुन्छ, अनि आउँदाखेरि जम्मै उठिरहेको हुन्छ मकै।
ए हो
फेरि
नाग
त्यस्तो गर्दा
नाग राजा के अरे नाउँ
कर्कोट नागराजा
छैन त।
लु हामी एक राउन्ड
नागराजा चाहिँ कहाँ बस्छ होला?
कहाँ बस्नुहुन्छ हाम्रो थाहा हुँदैन।
आमा कति आनन्द हौ यो।
निस्किने बेला त उयो माछ खन्नार निस्किनुहुन्छ कहाँबाट धुवा छुटेर निस्किनुहुन्छ नि, धुवाको मुलो गएछ,
देख्नुहुन्छ तपाईँहरूले धुवाँ मुस्लो है।
धुवाको मुस्लो गएछ।
आमा
न बाबु हो
आमालाई कहानी भन्नु र हामीले किन
कहानी भन्नु पऱ्यो नि त, नागले किन लखाटेको यहाँ?
लखट्या थाहा छैन मलाई। रुखा त नागराजा पहिला मन्दिर थियो अरे, अहिले भित्र गरे तिनवटा मन्दिर। अनि फेरि नागराजा जाने बेला यहाँको भएको मुटु हुँदैन, ज्वालो हुन्छ, ज्वालो मुटु भएर निस्किने।
कता कता जाँदा अरे?
पनौती जाँदा
पनौती गएको यहाँबाट।
पनौती जाँदा जान्छ अरे कहिलेकाहीँ भेटघाट गर्नु होला।
माइती रे नि त पनौती नागराजा।
ए।
मैले खाइसक्यो, खानु नि हौ।
नागराजा माथि
हालौ न एउटा माछा आएर।
50 हेऱ्यो त।
हजुर 50को।
जाऊँ लु,
लु जाऊ, यहाँ भिड भयो।
यहाँ बज्यूले बेच्नुहुन्छ दिदीले,
कहानी सुन्ने अब लाग्यो।
कसैले घरतिर
नानाले खानुहुन्न? हामीलाई चाहिँ त्यस्तो भन्थ्यो है पहिला आउँदाखेरि।
ए यहाँ राजा जानु आँट्यो नानी, निक्लो आयो राजा जाने
यति नै है त साथीहरू भिडियो आजलाई। ल टाटा भनिदिनु सबैजनाले भनेको।
आज यो गेन्दाको के पोखरी
ल बोल्ने तपाईँ पनि ल बोल्नु त। ल 14 दक्षिणकाली दर्शन गरेर फर्किँदाखेरि
14
14 14
हो त,
14।
14 अरे।
बहिनी बिस्तारै लड्छ, बिस्तारै।
अब 14।
14 घुम्यौँ दक्षिणकालीबाट फर्किँदाखेरि।
ए
जाँदाखेरि पनि बाटोमै पर्छ देब्रेपट्टि दक्षिणकाली जाँदा, फर्किँदा दाहिनेपट्टि पर्छ।
के हो यो लहरा? यो कोरोनाको खाने हो,
पहेँलो हुन्छ कोरोनाको खाना भन्छ, तर के को त्यो?
यो लहरा उहिले हो जस्तो लाग्छ, के लाग्छ?
म त एउटा पातहरू चाहिँ चिन्दै चिन्दिनँ, हाम्रो मामाले कस्तो चिन्नुहुन्छ?
अब यता ए यता पनि उत्तिकै।
ठुलो
उत्तिकै चारैतिर उत्तिकै हो नाना।
कक्रोच, कक्रोच नाक त
यहाँ चाहिँ सुकेको रहेछ नि, यस्तो सुकेको छ। अनि हामी कताबाट जान्छ?
आइया बिस्तारै।
अघिकै ठाउँमा पुगिन्छ नाना, अब यो घुम्दा घुम्दा हामी
अनि यता पो छ त, यता गइयो।
यतै छ, अब ऊ त्यो तल पुग्छ फेरि। पहिला चाहिँ तल तल थियो यताबाट।
युनाइटेड लेक भ्यू रिसोर्ट भनौँ होइन, रेस्टुरेन्ट। बिस्तारै लड्छ। हामी चाहिँ यता छौँ, फुपै काकी छ्यामा। यता हाम्रो सानो चाहिँ छ्यामा हुनुहुन्छ सानो। मेरो बहिनी यता छ।
भएर गीत गान्छु।
अब चाहिँ भिडियो इन गर्ने, अब चाहिँ अन्तिम। बाई टाटा।
घुमाउ न, घुमाउ घुमाउ।
रमाइलो भयो नि त। 20 मिनटको हुनु लागिसक्यो भिडियो, कति बनाइनु मान्छे झ्याउ लाग्छ कि यत्तिकै लगाइदिनु, एडिटै गरिदिनु म त।
यतिकै हाल्ने, एडिट गर्नुपर्छ नि। यहाँ काकीलाई चाहिँ काट्नु ल, काकीलाई चाहिँ काट्नु।
नो एडिट। हजुर
मलाई काट्नु
तपाईँलाई काट्यो भन्दा म डर लाग्छ काट्नु। ए धान रहेछ यता, धान हेर्नु न, धान कत्रो कत्रो
धानको बिरुवा रहेछ फेरि यहाँ।
कति राम्रो नि
धान हेर्दै धान। अरे हाम्रो चारो चाहिँ यत्रो रहेछ धान भन्नु। माछालाई चारो चाहिँ हाम्रो बहिनीले बोकिरहेछ। खोइ यहाँ देखाइदिनु म यता पनि चारो देखाइदिनु।
यहाँ नपस, उता लडिहाल्छ।
गाई चारो हेर्नु भन्नु न, यस्तो गरेर क्या।
के भयो नानी? यहाँ हाल्ने ल हाल।
यहाँ हाल्ने ल, चारो अन्तिम हालेर भिडियो इन गरिदिउँ।
हेर त यहाँ बच्चा कति रहेछ माछाको।
19 मिनटको भइसक्यो खोइ।
यहाँ मसिनो बच्चा।
बच्चा रहेछ माछा
त्यसले खानु त सक्दैन होला। यहाँ बस्नु नाना, बस्नु न, बस्नु नि एकछिन, यहाँ जाडो लाग्छ।
यहाँ लाउनु न चारो, यहाँ दिउँ न।
ऊ त तल गएर देऊ लु जाऊ।
उता देऊ गर। बच्चा हेर न कति सानो सानो काट्दो रहेछ, अनि के मासिन्छ त?
ऊ
ल है त साथीहरू, यहाँ माछा हेरौँ अन्तिम।
लड्छ है छोरी।
गाह्रो भएन न,
घुँडाले अब काम पुरा
तपाईँ पनि लगाइदिनु न उता।
मलाई पनि छोरी, मलाई
होस्, त्यसले लाओस् न हेरौँ। कहाँ अगाडि
अलिक पर फालिदेऊ, पर पर त्यहाँ।
मलाई पनि हालिदेऊ त।
यहाँ आउँछ आउँछ होला।
छ्यामीलाई पनि देऊ।
आयो आयो, कसरी बस्यो।
डरायो अरे।
डर लाग्यो कि चारो दिने डराउँछ त,
आयो आयो
खोइ त मलाई पनि।
छ्यामीलाई देऊ, छ्यामीलाई नजिकमा देऊ न, नजिकमा आओस्।
डरायो।
पर नजाऊ है छोरी।
मलाई पनि।
आयो आयो।
आधी हुनु हुनु आँट्यो है हाम्रो, तर खै भएको छैन हौ, त्यता पुगेपछि हुन्छ होला आधी।
आदि
ऊ पारी पुगेपछि आधी हुन्छ।
ऊ पर घोप्चोमा छिरेर निस्क्यो पर।
यहाँ ल्याउ त, यहाँ ल्याउ न उता।
यो हाँस पनि पो खेल्दो रहेछ नि। ए पारी जाँदो रहेछ। यो बिचमा चाहिँ के भएर नि पानी नभएको
यी खान्छ बस्छ होला। ए माछा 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 मिल्दैन सुन।
आना छुनु पर्थ्यो।
डर लाग्छ
नआउँछ।
यहाँ छ।
हाँस, यो हाँसले पनि खान्छ क्या नि?
खान्छ होला नाना, त्यो माछाहरूले उबारेको चाहिँ खान्छ होला।
र त माछा खाँदैन यिनीहरूले।
खाँदैन नि क्या,
यो हाँसको बेबी हो नि।
लड्छ है। ए लु
हाँस स्विम गरिरहेको।
आमामा, हाँसले पनि खान्छ। लड्छौ नानी।
आम्मा, माछा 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 राम्रो राम्रो।
सक्यो।
अब हाँस पनि आउँछ कि हाँस
ए हाँसले पनि खाँदैछ,
हाँस पनि खायो।
हाँसले खान्छ।
हाँसले पनि खा।
नानी त्यता नजाऊ न यता। ए मलाई देखेर डर लाग्यो। खै ल्याऊ यहाँ ल्याऊ।
अब भरे अब उता पर गएर नि देख्छ।
खाँदैछ हेर्न हाँस।
अब यसले भने बच्चाहरू
उहाँ कराइरहेछ बिचमा।
के हाँस पो भन्छ नाना, त्यसको घाँटी लामो भएको।
हाँस है के हो, किन कराएको होला नि?
बकुल्ला पनि आएछ।
यो मसिनो बच्चा पनि खाँदो होला है बकुल्ला।